आज चाहिँ हामी इक्विलिब्रियम अफ फर्मको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ लगभग इक्जाममा 100% स्योर जस्तै क्वेसन हो है, यो चाहिँ एसएलसीमा। सो यो भित्र चाहिँ दुईवटा हुन्छ, एउटा चाहिँ अन्डर पर्फेक्ट कम्पिटिसन, अर्को चाहिँ अन्डर मोनोपोली फर्म। अहिलेको लागि चाहिँ हामी अन्डर पर्फेक्ट कम्पिटिसन पढौँ र अन्डर पर्फेक्ट कम्पिटिसन भित्र पनि दुईवटा हुन्छ, एउटा चाहिँ अन्डर टिआरटिसी अप्रोच, दुईवटा अप्रोचबाट चाहिँ फाइन्ड आउट गर्न सकिन्छ कि यो इक्विलिब्रियमलाई चाहिँ। एउटा चाहिँ टिआरटिसी अप्रोच, अर्को चाहिँ एमआरएमसी अप्रोच। अहिलेको लागि चाहिँ हामी टिआरटिसी अप्रोचलाई चाहिँ युज गरेर पढ्छौँ है त। सो फर्स्टमा छ हामीसँग टिआरटिसी। टिआरटिसी अप्रोचमा के हुन्छ भने टोटल रेभिन्यू र टोटल कस्टलाई चाहिँ युज गरेर इक्विलिब्रियम फाइन्ड आउट गर्न सकिन्छ। यसमा भनेको एउटा फर्मुला छ, प्रोफिट है, यो पाई भनेको चाहिँ प्रोफिट हो। Profit equals to TR minus TC भनेको टोटल रेभिन्यूबाट टोटल कस्ट घटाउने भने हाम्रो प्रोफिट आउँछ अरे। That is obvious होइन, रेभिन्यू भनेको आम्दानी, कस्ट भनेको खर्च, त्यो दुईटा घटाउने भने चाहिँ हाम्रो के आउने भयो, प्रोफिट आउने भयो। अब यसको केसेसहरू छ, तीनवटा केसेस छ है। एउटा चाहिँ जब टिआर चाहिँ टिसी भन्दा धेरै हुन्छ भनेको हाम्रो आम्दानी चाहिँ खर्चभन्दा धेरै हुन्छ भने त्यति बेला के हुने भयो, एक्सेस प्रफिट हुने भयो होइन। त्यसै गरेर when TR equals to TC there is normal profit. जब हाम्रो टोटल कस्ट र टोटल रेभिन्यू चाहिँ बराबर हुन्छ त्यति बेला चाहिँ हाम्रो के हुन्छ, नर्मल प्रफिट हुन्छ हैन। त्यसपछि हाम्रो when TR is greater than TC, TR is smaller than TC, there is loss भनेको जब हाम्रो चाहिँ रेभिन्यू, हाम्रो आम्दानी चाहिँ खर्चभन्दा कम छ भनेको खर्च धेरै भइरहेछ, आम्दानी थोरै भइरहेछ भने अभियसली के हुने भयो, लस हुने भयो है। सो यो तिनवटा केसेस हो। अब हामी फिगरतिर जाउँ। फिगर नै हो मेन इक्जाममा नोटिस हुने भनेको फिगर हो। यदि हजुरहरूले फिगर बिगार्नु भयो भने यो ल्याङ्ग्वेज जति लेखेर पनि काम छैन, त्यही भएर फिगरलाई चाहिँ एकदम फोकस गर्नु होला है त। सो फर्स्टमा के हुन्छ हाम्रो, यतापट्टि वाइ, यतापट्टि एक्स र यतापट्टि हुन्छ रेभिन्यू एन्ड कस्ट है। यतापट्टि हुन्छ रेभिन्यू एन्ड कस्ट, यतापट्टि हुन्छ हाम्रो आउटपुट है। हामीले रेभिन्यू र कस्टको अप्रोचबाट गर्दैछौँ नि त, त्यही भएर रेभिन्यू र कस्ट यहाँ राख्नु पर्यो अनि आउटपुट कति प्रड्युस भइरहेको त्यो राख्नु पर्यो है त। सो फर्स्टमा हामीले यसरी सिधा लैजान्छौँ, this is total revenue. Revenue चाहिँ हाम्रो के हुन्छ, पर्फेक्ट कम्पिटिसनमा एकदम सिधा लाइन हुन्छ है। अब टोटल कस्ट चाहिँ कसरी जान्छ भने यसको चाहिँ अलिकति घुमाउरो छ है त। टोटल कस्ट चाहिँ यसरी जान्छ, यहाँबाट यसरी जान्छ अनि फेरि तल गएर फेरि यसरी माथि आउँछ है। अझ यसलाई बढाइदिउँ है त। यो चाहिँ के भयो, टोटल कस्ट भयो। अब हेरौँ यहाँ के भइरहेको छ त, यहाँ चाहिँ हाम्रो टोटल रेभिन्यू चाहिँ थोरै छ हैन। यहाँ चाहिँ के छ, टोटल रेभिन्यू चाहिँ के छ, थोरै छ टोटल कस्ट भन्दा, भनेपछि यहाँ के भएर रहेछ त, लस भएर रहेछ है। यो मैले बुझाउन लेखेको, हजुरहरूले लेख्नुभयो भने मेन इक्जाममा एकदम राम्रो देखिन्छ। र यहाँ के छ, टोटल कस्ट के छ, टोटल रेभिन्यू भन्दा धेरै छ। यहाँ पनि के भयो, लस भयो हैन। यहाँ चाहिँ के छ, टोटल कस्ट भन्दा टोटल रेभिन्यू धेरै छ, त्यही भएर प्रफिट भइरहेछ। अब हामीलाई के भनिन्छ भने इक्विलिब्रियम चाहिँ त्यहाँ हुन्छ अरे, एकोर्डिङ टु this approach होइन। यो अप्रोच अनुसार चाहिँ इक्विलिब्रियम चाहिँ त्यहाँ हुन्छ जहाँ चाहिँ सबैभन्दा धेरै प्रफिट हुन्छ। सबैभन्दा धेरै प्रफिट कहाँ हुन्छ भने चाहिँ जहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ टोटल रेभिन्यू र टोटल कस्टको बिचमा सबैभन्दा धेरै ग्याप छ यहाँनिर है। सुरुमा त प्रफिट हुनु पर्यो र प्रफिट भएको ठाउँमा पनि सबैभन्दा धेरै ग्याप जहाँ छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, इक्विलिब्रियम भन्छौँ। त्यही भएर यहाँ हेरौँ है त, सबैभन्दा धेरै ग्याप चाहिँ यो पोइन्टमा जस्तो देखिन्छ होइन। यसरी हेर्दाखेरि सबैभन्दा धेरै ग्याप, त्यही भएर यसरी लैछ। अब चाहिँ हामी एमसीएमआर एप्रोचबाट अथवा एमआरएमसी अप्रोचबाट चाहिँ गर्न जाँदैछौँ है, under perfect competition in MCMR approach. So यसमा चाहिँ हामीले दुईवटा कन्डिसनलाई चाहिँ पास गराउनु पर्ने हुन्छ है, फर्स्ट अर्डर कन्डिसन अनि अर्को second order condition. First order कन्डिसनमा चाहिँ के हुनु पर्यो अरे, एमसी र एमआर चाहिँ बराबर हुनु पर्यो रे, भनेको एमसी र एमआर को लाइन चाहिँ यसरी इन्टरसेक्ट भएको ठाउँलाई चाहिँ बराबर भएको भनिन्छ है। र अर्को चाहिँ के हुनु पर्यो, MC cuts MR from below, तलबाट काटेर आउनु पर्यो, एमसीले चाहिँ तलबाट काटेर आउनु पर्यो है त। ल अब हामी पहिला फिगर हेरौँ। एमआर चाहिँ यसरी सिधा जान्छ है, पर्फेक्ट कम्पिटिसनमा एमआर सिधा जान्छ र एमसी चाहिँ के हुन्छ, यसरी यो हुन्छ एमसी है। अब यहाँ चाहिँ हामीले हेरौँ दुईवटा ठाउँमा चाहिँ के भएको छ, फर्स्ट अर्डर कन्डिसन कहाँ कहाँ सेटिस्फाई भएको छ, एउटा यहाँ सेटिस्फाई भएको छ, अर्को यहाँ सेटिस्फाई भएको छ। दुईटै ठाउँमा चाहिँ एमसी र एमआर चाहिँ के भएको छ, इक्वल भएको छ। तर हेरौँ अर्को केस हेरौँ है त, दुईटैमा चाहिँ क्यू क्यू लेखौँ है अहिले। MC cuts MR from below, MC चाहिँ के हुनु पर्यो भने तलबाट काटिनु पर्यो। यहाँ चाहिँ के भयो, एमसी माथिबाट आएर काटिएको छ, त्यही भएर यो चाहिँ के भयो, इक्विलिब्रियम भएन है। अब यहाँ चाहिँ के भएको छ, एमसीले तलबाट काटेर आएको छ नि त होइन, MC cuts MR from below, तलबाट यसरी काटेर आएको छ भनेपछि के हुने भयो त, यो चाहिँ इक्विलिब्रियम हुने भयो। यति नै हो, यो चाहिँ एकदम सर्ट एन्ड स्विट छ है त।